गाउँमा छु, भोजपुरको गाउँमा छु के।
सुन्नु न, त्यो ठिक छ, त्यो क्लियर भयो होइन।
अनि यसले किन झुट बोल्यो त 2002मा?
सुन्नु न, होइन जस्तो सुन्नु न, तपाईँको कोरियामा हुँदाखेरि पनि विभिन्न
अनि जो पठाउने मान्छेलाई थाहा रहेनछ त। यसले झुट त यी प्रश्न बोलिरहेको छ नि त।
झुट होइन, झुट त
काण्डहरू थियो भन्ने कुरा
अनि
मैले झुट बोलेको
पनि छ।
कसरी म भनिरहेको छु
छुइनँ, गइछु।
होइन, जे होस्
2000 लगाउन नसकेर के
ए भगवान्,
हो
ब्लु पेपर आएर गएको के भिजा रिजेक्ट भएको थियो के।
ढाड्ने पनि एउटा सीमा हुन्छ भगवान्। ए गडसँग डर गर्नु,
दिदी हो,
यसले प्रोसेस गरिदिएको भन्ने पनि थाहा छैन, यसले लगेको भन्ने पनि थाहा छैन।
होइन यो कुरा त यसले 100मा 100% झुट बोलेछ, सक्दैन यसरी सक्दैन।
ल मेरै एक्स हस्बेन्डलाई फोन गरिदिनुहोस् त, ल यहाँ कोसँग छ, यसले पठाएको हो कि भन्ने कुरा।
ल फोन गरौँ ल।
ल फोन हान्नुहोस् त पुण्य दाइ, मेरो
एक्स भनिसकेको छ।
होइन समस्या चाहिँ के हो अहिले?
प्रकाश राईलाई फोन गरौँ, फोन गरौँ न, फोन गरौँ।
ल ल फोन, मेरो फोन ल्याइदिनु।
यसले पठाइदिएको, यसले कति पैसा लिएर मलाई कोरिया पठाएको रहेछ गर्नु त, त्यहाँ म नम्बर दिन्छु, मेरो मोबाइल दिनुहोस् त,
हजुर ल फोनै गरौँ। मेरो मोबाइल कहाँ छ?
ल फोनै गरौँ ल।
फोनै गरौँ न।
कसैको मोबाइलबाट गर्नु।
यसले चाहिँ मेरो प्रकाश राईलाई यसले पठाइदिएको तेरो श्रीमती भनेर हो
हजुर
हो, यदि त्यो दाई पनि सत्य
कि होइन जस्तो
हजुर।
हुनुहुन्छ भने त्यो दाईले झुट बोल्दैन भने त्यो दाईले पनि कुरा
कस्तो सत्य हुनुहुन्छ भने अहिले यहाँ भनिहाल्नुहुन्छ नि।
ए तपाईँहरू दुवैजना यो फोन लाग्नु अगाडि एकैछिन चुप लाग्नु। मैले मेरो प्रयत्न के भने एउटा सामाजिक अभियन्ताको हिसाबले बहिनी एकछिन चुप लाग्नुहोस्।
यसले कति पैसा लिएर पठाएको छ आज सोधौँ न है।
तपाईँहरू किन झगडा गर्नुहुन्छ?
मेरो फोन उठ्दैन, मेरो मैले हान्न मिल्दैन।
अतीतको कुरा किन गर्नुहुन्छ?
हाम्रो कानुनी 16-17 वर्ष अगाडिको
तपाईँको श्रीमानसँग सुन्नुहोस्।
नम्बर एकछिन दाइ, तपाईँ एकछिन चुप लाग्नु।
98510 98510
हजुर
त्यसलाई बालौँ न।
भन्नु त
मेरो उसले कहाँ गयो क्या बुमै जोडेको छैन अनि।
68220। उहाँले उठाउनुहुन्न मेरो होइन, मैले कल गर्न नि मिल्दैन, नातै होइन, सम्बन्धै नभएको मान्छेलाई मैले कल गर्नु
अडियो भेट्छ मिलन?
उहाँको नाम के हो दिदी?
मिल्दैन।
अलिकति टाइम दिनुहोस् ल मलाई। होइन, त्यस्तो के एउटा कुरा मात्रै, एउटा मात्रै क्लियर कुरा के हुनु पर्यो भने
अनि सोधिदिनुहोस् मबाट पीडित हुनुहुन्छ कि हुन्न, उहाँले त श्रीमान पीडित हुनुहुन्छ भनेको छ नि त।
म पनि यहाँ छु।
तपाईँलाई छायाजी पनि हुनुहुन्छ अहिले यहाँ, तपाईँको अब श्रीमती भनौँ न पहिलाको, उहाँ पनि हुनुहुन्छ, सबैजना मिडियाकर्मीहरू पनि हुनुहुन्छ। एउटा कुरामा विवाद आयो, जस्तो छायाजीले तपाईँहरूलाई कोरिया पठाएको हो कि होइन, यति कुरा भनिदिनुहोस्।
श्रीमतीलाई
होइन, जस्तो छायाजीले कोरिया पठाएको हो कि होइन, यति मात्रै भनिदिनुहोस् न।
यति मात्र भनिदिनु मलाई पत्ता
तपाईँ त्यो फोन तान्नु
बोलिदिनु लाग्दैछ
तपाईँ।
मेरो नाम मेरो मिडियामा मेरो नाम नजोड्नुहोस्। यदि भोलि तपाईँले जोड्नु हो भने तपाईँलाई यो विषयमा पनि आफ्नो तरिकाबाट म अगाडि बढ्छु। म किनभने म यो विषयदेखि म धेरै टाढा छु, किनभने 15-17 वर्ष 18 वर्षको अगाडि कुरा मेरो म अनावश्यक मेरो आफ्नो क्यारियर र मेरो छोराको भविष्यमा म मेरो छोरालाई पनि त्यो नराम्रो बनाउन चाहदिनँ।
हो नि त।
प्लिज है तपाईँहरूले
अनि यता सुन्नुहोस् है, म हिमा हो है।
ए सुन्नु,
अब यो छाया राणाले चाहिँ मलाई 2000 राखिदिन्छ,
फोन राखेको अवस्था।
पीडित हो त म, हामीसँग त सम्बन्धै नभएको मान्छे हो, पीडितै होइन मेरो श्रीमान।
हजुर
गाई पैसा नि नलिकन डिभोर्स गरेको म पहिलो रेकर्ड हो।
अब त्यसो भए अब होइन, मैले कसरी चिनेँ होइन,
मलाई एउटा सिँगै घर र पैसा दिन्छु भनेर आइज भन्दा त म नगएको श्रीमती हुँ म।
जो उहाँ चाहिँ पीडित भनिराख्नु भएको छ नि त, तपाईँ चाहिँ पीडित हुनुभएको भन्नु त उहाँबाट।
गाई पैसा पनि लिएको छैन, वानमै डिभोर्स भएको छ, म डिभोर्समा यतै नै भएको छुइनँ। जबकि म पीडित भएको भए त म उहाँसँग पैसा लिएर डिभोर्स गर्थेँ होला नि त, एक पैसा पनि नलिकन डिभोर्स गरेँ।
मैले पीडित भन्नाले पनि मैले त्यही हो, उसलाई रङ्गे हात तोडेको हो। कुनै बेला म अनामनगर बुङ्गाको मैले उसले हिँड्दा
कारण
पिटेको हो भनेर त अघि भयो नि त,
प्रमाण छ, प्रमाण छ होइन, पिट्न आएको प्रमाण छ,
होइन, तपाईँ हाम्रो मिडियाको साथीहरूले पनि देख्नु
भेटाएको हो,
अनि
भएछ होइन,
त्यो घटनाबारे म बताइदिन्छु।
पिटेको प्रमाण छ, पिटेको प्रमाण छ।
उहाँलाई थाहा छ। यो कुरा चाहिँ 30 सेकेन्डभित्र उहाँ आउनु भएको छ।
ल म बताइदिन्छु। हजुर
पुण्य सर के हो त्यो वास्तविकता? उहाँ कोठामा आएर पिट्नु भएको हो?
हजुर। अब पहिलो कुरा के भने उहाँले हामीलाई फोन गर्नुभयो, हिजो पनि अलिकति भेटघाट भयो, बिहानै उहाँले फोन गरेर आइदिनु पर्यो, अलिकति मलाई न्याय चाहियो भन्नुभयो। मैले भने कसैको पक्षमा पनि ढल्किने कोल्टिने होइन, म त इन्साफको पक्षमा बोल्छु, पुण्य गौतमले कसैको पनि पक्ष लिँदैन भने। र मेरो प्रयत्न के भने उहाँको श्रीमान अहिले पनि डिभोर्स भइसकेको छैन, सोनामजी र उहाँको सम्बन्ध फेरि जोडियोस्, यो तनाव झगडा लफडा यो सबै अन्त्य होस् भनेर।
उसले मेरो बारेमा चरित्र हत्या गरेर भनिदिँदैमा
अनि
म पनि त्यही चाहन्छु, म
मेरो श्रीमानले छोड्ने त नि, यसले मेरो
तपाईँ अहिले छायाजी,
एउटा आइमाईलाई
पास्टको कुरा भनेर चाहिँ नराम्रो केटी हो भनेर प्रुफ गर्नु खोजिरहेको छ।
तपाईँ अहिले जसरी आउनु भएको छ, एउटा नारीले एकछिन है, एउटा नारीले नारीको कुरा बुझ्नुपर्छ, तपाईँले पीडा बुझ्नुपर्छ।
हजुर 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 जोडिन सक्छ।
उहाँहरूको सम्बन्ध भोलि जोडिन सक्छ, नदीको दुई किनार भएको छैन, त्यसकारण उहाँको चरित्र हत्या नहोस्।
हजुर
उहाँले पनि प्रयत्न गरिरहनु भएको छ, राम्रो सबैले हामीले प्रयत्न गरौँ। र यो सम्बन्धमा सोनामजी पोजिटिभ हुने सम्भावना पनि कहीँ न कहीँ म देख्छु। आज यहाँ गयौँ, हामी चिया खाँदै थियौँ, उहाँले अचानक फोन गर्नुभयो, एकजना मिडियाकर्मी भाइलाई गर्नुभयो मिलनजीलाई, अनि मलाई पनि गर्नुभयो, अनि तुरन्त आउनु पर्यो, म माथि यहाँ साङ्घातिक हमला हुन थाल्यो भन्नुभयो।
अगाडि आइसक्नु भएको थियो,
भनिसकेपछि हामी त हस्याङ फस्याङ गरेर आयौँ। अनि कोठामा अलिकति उहाँले यो अस्तव्यस्त स्थिति हामीलाई देखाउनु भयो र यही हो। अब तपाईँ आउनु भएको थियो अरे, अब पछि उहाँ मिडियाको साथी उहाँ लामाजीले ल्याइदिनु भयो, अनि यो तपाईँहरूले खिच्नुभयो।
प्रहरी पनि आयो नि त। तपाईँहरू पनि त 30-40 सेकेन्डमै आउनु भएको हो नि त।
अब यो अस्तव्यस्त भन्ने मलाई थाहा भएन है।
अब
यदि मैले कतै पनि म यहाँ आएर बसेछु, तपाईँहरूले हुन सक्नुहुन्छ भने प्रमाण जुटाउनु हुन्छ
हजुर
प्रमाण त
भने
चप्पलको डामहरू हामीले देख्यौँ अनि
यही, अब तपाईँ मेरो घरमै आउनु
तपाईँहरू
चप्पलको डाम देख्यो, मेरो
भइरहेछ, प्रमाण के चाहियो
झगडा नगरौँ,
हातले पिटेको, मैले यो सामान छोएको,
भन्दा एक्लै आउनु भएको छ, एक्लै आउनु भएको छ
झगडा गाली गलौज
मेरो फिङ्गर
उहाँ।
नगरौँ।
प्रिन्ट निकाल्नुहोस्, मेरो फिङ्गर प्रिन्ट्स निकालेँ यहाँ कुन सामान मैले टच गरेको छ, ल म मेरो फिङ्गर प्रिन्ट्स दिन तयार छु।
उहाँ प्रमाणको लागि साथी लिएर कुटेको मान्छे देखाउनु ल्याएको छ।
झगडा गाली गलौज नगरौँ, एकअर्कामा
मैले हिर्काएको, मैले यस्तो गरेको हो भने,
कुटेको, कुटेर गएको।
मिलेर बसौँ।
म बच्चालाई खुवाइरहेको थिएँ, यो आयो एक्कासी, म यो आउँछ भनेर थाहा पनि थिएन क्या।
अब कुटेर गएको हो भने,
हो पिट्या हो दी तपाईँले?
फोन गरेर मलाई आएको हो र यो मेरो कोठामा त म आफै असुरक्षित।
पिटेको भने यो बेला मैले छोएको पनि छैन कि ए बाबा
यसले
तपाईँ आउनु भएको हो कि
यति
छुँदैन, कुटेको छु कुटेको छु भन्दै हिँड्ने
होइन
म आएँ, यहाँ आएर
मान्छे पटक पटक कुटे
आउनुभयो?
होइन, म आएर
अहिले
भनिरहेको छ त यसले।
भनेर
तपाईँलाई थाहा छ नि, यसले पटक पटक कुटेको छ,
भर्खरसम्म तपाईँले म आएकै छैन भनेर भन्नुभएको छ।
आएर मैले गङ्गा बहिनीलाई पहिला कल गरेँ, कल गरेर गङ्गा बहिनीलाई मैले कल गरेँ, ल बहिनी म यससँग फेस गर्न चाहन्छु भनेर मैले कुरा गरेको।
राम धुलाई गरिरहेको छु भनिराखेपछि यस्तो बलियो मान्छे अहिले चाहिँ कुटेको छुइनँ भन्ने, यसले कतिचोटि पटक पटक कुटेको भनिरहेछ होइन? तपाईँहरूलाई त यसले अगाडि पनि भनिरहेछ त।
ल तपाईँहरूले भन्नुहोस्
तपाईँ यता बस्नु त,
अनि किन भाग्नु
तपाईँ
तपाईँ यता बसेर कुरा
भयो त?
आउँदाखेरि जुत्ता
गर्नु।
अनि किन भाग्यो त यो?
अहिलेसम्म होइन,
अहिले मात्र
ल यहाँ बस्नु,
कहाँ
आएको हो नि त यो ग्रुपमा।
जुत्ता ऊ त्यहाँ होइन,
जुत्ताको डाम छ? होइन मेरो
यहाँ बस्नु, ल
जुत्ता त्यहाँसम्म फालेको छ।
जुत्ताको डाम छ?
नाइ नाइ नाइ,
त्यहाँ
ल
जुत्ता त्यहाँसम्म फालिरहेको छ कि अहिलेसम्म
ठेक्दैन,
कसको
यता यता
जुत्ता
जुत्ता? कसको जुत्ता?
बसेर कुरा गर्नु,
यहाँ कुटेर गएको, यो चप्पलै चप्पलै हानेर
मेरो जुत्ता? ल तपाईँ
यहाँ बसौँ,
गएको।
होइन, ल मैले छोएको हो भने यो यसको यसलाई
होइन यता बस्नु, यता।
यी छ, निकालेकै छैन, यहीँ छ, कसैले छोएको छैन
लैजानुहोस् है, मेरो प्रिन्ट लिनुहोस्, मैले छोएको प्रिन्ट लिनुहोस्।
प्रहरी आइसकेको छ, तपाईँ भाग्नु भयो भने प्रहरी बोलाइसक्यो।
त। किन भाग्यो?
प्रहरी प्रशासन यहाँ आयो, आयो, यहाँ प्रशासन तत्काल आयो।
किन भाग्यो? यही घटना घटेको भए नघटेको भए किन भागियो?
यहाँ बसौँ न, यहाँ बसौँ,
किन
पुलिस कसरी आउँछ त?
बसिसकेपछि
भागियो? किन भागियो?
घटनै नघट्ने अनि
बसौँ।
होइन घटना त्यही
प्रहरीले तपाईँको
प्रहरी पनि
त नि
फोटो लिएर गएको।
अहिले दाइ प्रहरीलाई पनि बोलाउनु, त्यसलाई त लानु पर्यो नि त उहाँ। यसले यसले मलाई कुटपिट गरेको छ, म सुरक्षित छुइनँ, यसलाई लानुपर्छ।
होइन, घटनालाई त्यति चर्काउनु हुँदैन, अलिक छेउमा बस्नुहोस् तपाईँ।
होइन होइन, म सुरक्षित छैन। यो एकचोटिमा यसले त पटक पटक कुटिरहेको छ
दिदी तपाईँले पिट्या हो?
छैन, पिटेको छैन कि अब यसले हेर्दा हेर्दै यति झुट बोल्छ भने
भनेको छ, म त प्रहरी बोलाउँछु। हुँदैन यो। म किन कुटेन?
तपाईँले यदि पिटेको हो भने साँचो सत्य कुरा
किन पिटेन?
म कुरा
बताउनुहोस् है।
यो मेरो एक्लै कोठामा म बसिरहेको अवस्थामा आइरहेछ, कसरी कुटेन?
गर्ने भनेर मैले गङ्गा बहिनीलाई भनेर गङ्गा बहिनीले के भने तपाईँ जाँदै गर्नुहोस् है, म
तर उहाँले त पिटेको होइन भन्नुहुन्छ नि त
कसले
आउँदैछु, तर
तपाईँलाई
पिट्यो? ऊ
तपाईँ घरभित्र
उहाँले।
अघि भर्खर त्यसले मलाई पटक पटक राम धुलाई गऱ्यो भनिराखेको मान्छे यो कुट्ने मान्छे हो कि होइन रहेछ त?
नपस्नुहोस् भनेपछि म गइनँ के, गएन।
अरू यहाँ कसैले देख्यो कि यो घरको?
कुट्ने मान्छे हो कि होइन रहेछ त?
ल भन्नुहोस्,
यसले आफैले पनि भनिरहेछ नि त।
हजुर, त्यो त तपाईँ कुटेको छैन भन्ने, उहाँले छ भन्ने, र यो कोठा अलिकति अस्तव्यस्त देखाउनु भयो उहाँले,
बोलाउनुहोस्। यहाँ कोठामा को छ?
होइन, उहाँ यसलाई राख्नु यहाँ, यहाँ राख्नुहोस्,
भएको कुरा त्यति हो। कहाँ जानुभयो?
कोठामा को छ?
आउनुहोस् त, आउनुहोस्।
यहाँ
होइन यो कोठामा को छ?
हजुर हजुर,
यो कोठामा कोही त होला नि।
सोध्नु किन नहुने? यहाँ सबै छ नि, मान्छे को छ र?
अब ल मैले होइन, मैले हानेको प्रमाण त होला नि त। त्यसो भए अब यसले प्रमाणै खोज्छ, प्रमाणै खोज्छ भने मैले कहाँबाट प्रमाण ल्याउनु?
यो एक्लै आइसकेपछि सोध्नु न, यसले प्रमाणको लागि मान्छे कुट्नलाई साथी हुलदुङ्गा लिएर आउँछ त? यो एक्लै आएर कुटेको।
मैले त जब यसलाई छोएकै छैन। अब चप्पल यहाँ छ भन्छ। ए भगवान्, एउटा झुट बोल्ने पनि एउटा
अब यी छ त सबै। तपाईँहरू कति सेकेन्डमा आउनुभयो भन्नु त?
यो चप्पल,
तपाईँहरू कति सेकेन्डमा आउनुभयो यहाँ
सीमा हुन्छ है।
हामी आउँदाखेरि चाहिँ
टोलमा?
ए हेमाजी,
यो
यो भाग्दै भाग कुद्दै
यो चप्पल कसरी यहाँ आयो?
अब
चप्पल कसरी आयो?
थाहा छैन मलाई।
हजुर,
है।
यो कुद्दै गएको कुरा यो पसलको
सुन्नु, अब एउटा कुरा सुन्नुहोस् है,
अलि
मान्छेलाई सोध्नुहोस्।
एउटा कुरा सुन्नुहोस् है।
यता बस्नु, यता बस्दिनुहोस् तपाईँ।
ल ल हजुर, एउटा कुरा सुन्नुहोस् है।
दाइ यहाँनिर आउनुहोस् न, त्यो केटी मलाई
म
तपाईँ यता
कुटेर जाने केटी यहाँ
यससँग झगडा,
सुन्नु, तपाईँ
आइसकी।
म यससँग
यत्रो बेरसम्म तपाईँ पीडित हुनुहुन्थ्यो रहेछ, यत्रो बेरसम्म तपाईँ के हेरेर बस्नुभयो योभन्दा अगाडिको दिनहरूमा?
यी यो गुहेश्वरी फाटमा किरण डङ्गलको घरमा। ल हुन्छ, यो भागेको भन्ने कुरा मान्छेले भन्यो नि, पसलको मान्छेले होइन?
त्यो पनि मैले तपाईँलाई भन्छु,
यो कुद्दै गयो उता गल्लीबाट भनेर भन्यो नि, यो भागेको हो नि, कुटेर भागेको हो नि।
हो, तपाईँ किन भाग्नु भएको त?
भागेको होइन कि बहिनी, मैले तपाईँलाई कल गरेँ नि त होइन।
होइन, यसले केही गरेको थिएन, यहीँ बसिरहन्थ्यो होला नि त, किन भागियो त?
तपाईँलाई कल गरेपछि मैले कल गरेर तपाईँले भने मलाई नजानु भनेपछि म फर्केको कि मैले यसलाई हात हालेको छैन, हात हालेको छैन है।
किन भागियो? मैले पुलिसलाई फोन गरेपछि यो भागेको हो के?
अब
यसको कुनै यसले प्रमाण
हात
हामीलाई त यहाँ ठुलै
ल्याउनु,
नहालेको भए किन भाग्नु त?
घटना घट्यो भनेर उहाँले बोलाउनु भयो।
किन भाग्नु?
हजुर,
नभागेको भए पनि त गल्ती थिएन भने।
यसले अब यसको बानी, यसले प्रत्येक पाइलामा झुट बोल्छ, प्रत्येक पाइलामा ढाँट्छ।
ऊ त्यहाँ पसलको मान्छेलाई सोधौँ त, ल्याउनु त त्यो पसलको दिदीलाई बोलाउनुहोस् त।
मैले भनिहालेँ नि, अब यसले अब यो यससँग न मैले भनिहालेँ नि, न बोलेर सक्ने न लडेर सक्ने यससँग न।
अब मैले ढाँट्छ कि ढाँट्दैन तँलाई मेरो मनको कुरा कसरी पहिल्यै थाहा भएर चाहिँ यसले प्रश्न कसरी बताउँछ कि मेरो मनको कुरा चाहिँ? यो कस्तो जादुगर के मेरो मनभित्र कुरा यसले कसरी थाहा पाइदिन्छ कि? म अचम्मको कुरा चाहिँ यहाँबाट बुझ्दैछु।
अब खै अब जादुगर त यो हो कि म हो, मलाई थाहा छैन है।
यसले ढाँट्छ भनेर यसलाई कसरी थाहा हुन्छ यहाँ?
मैले पनि अब तपाईँले भन्नुभयो यत्रो वर्ष कहाँ लुकेर बस्यो भने होइन, त्यो 11 वर्षको अगाडिको कुरा भाइ है, 11 वर्ष अगाडिको कुरा हो त्यो।
अनि मेरो मनभित्र के कुरा छ, मैले ढाँटेको छ कि छैन मलाई नै थाहा छैन, तँलाई चाहिँ कसरी थाहा भयो के?
त्यति बेला मिडिया थिएन, के थिएन, त्यसपछि जे भयो भइहाल्यो। अब होइन, अब यो पनि एउटा आइमे मान्छे हो है, यो पनि
कस्तो जे भयो भयो, त्यत्रो प्रमाण सबुत हुने रेडियन भेट्ने मान्छेले 100 डायल गरेर प्रहरी
हामीलाई त्यो पहिलाको कुराहरू
पुरानो
बोलाउन सक्दैन।
हो, त्यही त नि, हो
कस्तो झुट
पुरानो घाउ
त्यही हो, पहिला
कुरा के?
पट्याउनु बेकार छ।
कुरा त्यो छोडिदिनुहोस्।
कति वर्ष अगाडि कुरा अरे।
तपाईँ बिहान यहाँ आएर हामी कारण त्यही कारणले गर्दा पनि आएको है।
आउनुभयो, ल ठिक छ
त्योभन्दा अगाडि हामी
अरू कुरा
आउनुभयो,
इन्टरभ्यूको
यो
तर
लागि तयारी
मात्र
यसलाई मैले पिटेको प्रमाण
थियौँ।
बुझ्नुपर्ने जरुरी नै छैन।
चाहियो नि त। तपाईँले भन्नुहुन्छ यसले जति बेला नि प्रमाण खोज्छ,
अब यहाँ कस्तो ए
चप्पलहरू यहाँ छ, यो अस्तव्यस्त छ।
चप्पलहरू त छ, यसले आफैले पो त फालेको हो नि।
दाइ बोलाउनु त भाइ, कस्तो एक्लै किन आउनुभयो?
जस्तो तपाईँ आज यहाँ आउनुको उद्देश्य चाहिँ के?
म उद्देश्य चाहिँ कुरा गर्न उसँग कुरा गर्न, उसले मलाई
होइन कोठाभित्र किन छिर्नु भयो दाइ मेरो कोठाभित्र?
हजुर
के शब्द बोलेछ,
योसँग मेरो लफडा समस्या छ भनेपछि यो एक्लै आउने होइन नि त।
मैले त्यही त नि, मैले गङ्गा बहिनीको सल्लाहबाट आएको हो नि त, मैले
हजुर,
सल्लाहबाट आइयो त आउनु पर्थ्यो नि त, सँगै सुरक्षा लिएर आउनु पर्थ्यो,
सल्लाहबाट आएँ नि त, मैले सल्लाहबाट आएको हो।
हुनु पर्थ्यो नि त, होइन? उहाँलाई त्यो जानकारी हुनु पर्दैन।
सुरक्षा लिएर आउनु पर्थ्यो, सुरक्षा।
तपाईँ
म जब कि
उसलाई त
उहाँसँग आएको हो?
मलाई
जानकारी किन दिने नि मैले,
ल
हो
ऊ मैले उहाँलाई
तपाईँ
जानकारी किन नदिकन
किन
उहाँसँग आएको हो?
मेरो कोठामा छिरियो त?
जानकारी दिनु पर्यो नि त उसलाई।
जानकारी नदिकन अर्काको कोठामा छिर्न पाइन्छ?
तपाईँ घरमा हामी त्यसै छिर्न पाइन्छ?
एक्लै आएको हो कि होइन? एक्लै आएपछि के कुटेको प्रमाण हुन्छ?
ए बाबा योसँग
मैले
हामी सुन्नु न,
सक्दैन म, योसँग
कसरी देखाउने प्रमाण? एक्लै आएर
म यो ठाउँमा छु, के अरे के भन्छ गुहेश्वरी भन्छ। मलाई यो ठाउँ पनि म फर्स्ट टाइम आएको है, म खोज्दै आएँ, पहिलोचोटि आएको म यो ठाउँमा पहिलोचोटि आएको, त्यही पनि एकचोटि म
अनि कोठै चाहिँ कसरी देखाइदियो त? कसले देखायो त? यो कोठा देखाउन त त्यति सजिलो छैन। खोज्दै आएर कोठा खोजिन्छ, भेटिन्छ?
उहाँको
सँगै बसेर
किन आइयो त?
श्रीमानले चाहिँ देखा भन्ने छ, तपाईँको केही मिलो महत्त्व छ अरे हो?
यो कोठा त्यति सजिलो पत्ता लगाउन
को श्रीमान
सोनाम, सोनाम
सकिन्छ? तपाईँहरू आफै भन्नुहोस्, यो कोठा त्यति सजिलै यसले पत्ता लगाएर आउन सक्छ?
त्यो भाइसँग मैले मेरो कुनै चिनजान छैन।
यसलाई ढोकैभित्र छिराएर जाने मान्छे चाहिँ को त यहाँ?
तपाईँलाई होइन,
ढोकैभित्र आएर छिराएर जाने मान्छे को?
ल
सुन्नु न दी, तपाईँलाई सोनामले किनेको भन्ने खालको कुरो पनि छ क्या, जस्तो पैसा दिएर चाहिँ तपाईँलाई बोल्न लगाएको भन्ने खालको कुरो पनि छ।
को यो कोठाभित्र? यही मेरो बुढाले मेरो बारेमा केही भनेको छ, सबै कुरा यसले भनिरहेछ।
त्यो भाइले मलाई किन पैसा दिने? मैले सत्य कुरा ल्याउनलाई कसैसँग पैसा खानुपर्छ?
सँगै बसेर कुरा,
मेरो आफ्नो कुरा ल्याउनलाई, सत्य कुरा ल्याउनलाई मैले पैसा खानुपर्छ?
सँगै गएर सँगै बसेर इन्टरभ्यू दिइरहेको छिस् त कति पैसा दिए तँलाई?
म के, म आज आफ्नो नङ्ग्रा खियाएर, म नङ्ग्रा खियाएर काम गरेर खाइरहेको छु।
वकिललाई त पैसा दिने मान्छे मेरो बुढा, म वकिल नराखिकन बहस गर्ने मान्छे।
एउटा कुरा सुन्नु, हामी point of
point of view
है। तपाईँ बिहान फर्स्टमा उहाँलाई जानकारी नगराइकन
किन आउनुभयो?
त्यो जानकारी गराउने नगराउने हुन मलाई त थाहा थिएन।
कस्तो थाहा थिएन? तपाईँ बच्चा हो।
त्यो तपाईँले रियलाइज गर्नुहोस्, त्यो तपाईँको कमजोरी हो। किनभने मिडियाका साथीहरू तपाईँहरूलाई म भन्न
अर्काको कोठामा तपाईँभन्दा अगाडि मिडियाको साथीहरू अलरेडी 3 जना छन् कि यहाँ।
हामीलाई भने नि जानकारी गराएर सबैलाई जानकारी गराएर आउनु पर्छ।
त्यसलाई के भनिन्छ?
हजुर,
त्यो मलाई थाहा छैन। आएर मैले यसलाई पिटेको पनि छैन, मलाई थाहा भएन जानकारी।
बच्चा हो तपाईँ?
पिट्नु भएन, तपाईँ आउनुभयो, पिट्नु भएन, किन
कस्तो पिट्नु भएन? पटापट यसले घाम धुलाई गरिरहेको छु भनिरहेको छ।
भाग्न त मैले गङ्गा बहिनीलाई भनेर गङ्गा बहिनीसँगै आउँछु, किन यसले त जे पनि आरोप लाउँछ नि, अहिले हान्यो भन्छ, पिट्यो भन्छ, भूत लायो भन्छ होइन।
आरोप लाउँछ भने त किन आइस त अर्काको ठाउँमा?
उहाँलाई नै लिएर तपाईँ आएको भए हुन्थ्यो नि त।
तपाईँ त मसँग इस्यु रहेछ त।
किन गङ्गालाई बोलाएर आउनु भएन त?
त्यो आइडिया मलाई भएन, मलाई त्यो आइडिया भएन। यो जस्तो एकदमै के अरे चालाक
तपाईँलाई एउटा प्रश्न गर्छु है, ए बहिनी तपाईँ एकछिन चुप लाग्नु। तपाईँलाई एउटा कुरा गर्छु, उहाँहरूको सम्बन्ध नदीको दुई किनार होस् भन्ने नहोस् भन्ने तपाईँ चाहनुहुन्छ, डिभोर्स नहोस् भन्ने चाहनुहुन्छ भने पुरानो घाउलाई बाँदर घाउ जस्तो नकोट्याउनुहोस्।
हेर्नुहोस्,
उनीहरूको राम्रो होस्,
हेमा एकचोटि चुप लागेर बस, म तँलाई के भन्छु है, चुप लागेर घरबार बिगार्न खोजेको होइन, मैले घरबार बिगार्न खोजेको होइन।
मेरो घरबार बिगार्ने
मेरो भनाइ अब
बुढासँग बिहा गरेर बस्न मन छ भने जान बस, तँलाई कसले छोडिदिएको छ? सुत्नलाई पनि छोडिदिएको छ त। सँगसँगै गएर मैले मेरो बुढा भेटाउनु सकेन त भेटेर बसिरहेको छस् त। त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। त मेरो बुढाले
एकले अर्काको चरित्र हत्या नगरौँ,
मैले यसलाई अब सुन्नुहोस् है प्लिज है हेमा, प्लिज एकचोटि चुप लागेर बस होइन, चुप लागेर बस।
मात्रै गरौँ
लिएर आउने हो कि मसँग
तिमी शब्द प्रयोग गरौँ न कमसेकम एक घन्टामा।
चुप लागेर
यसले मलाई नराम्रो भनेपछि सुरु त गर्नुपर्ने।
बोल्नुहोस् ल।
ल एकछिन, म यहाँ आउनुको कारण एक त उसलाई सम्झाउन आएको, किन यो एउटा आइमे मान्छे हो, म पनि एउटा अतीत पास्ट भन्ने कुरा सबैको हुन्छ, हेर्नुहोस् है, राम्रो होला नराम्रो होला भन्ने अतीतको कुरो अतीत सबैको हुन्छ। तर यसलाई मैले के भन्न खोजेँ नि, तँ धेरै किन यसरी प्यार प्यार बोल्छस् होइन, यो मभन्दा सानो हो, मैले यसलाई बहिनी भनेपछि मैले यसलाई तँ भन्न पनि सक्छु है, तँ भन्न पनि मैले यसलाई सक्छु।
मेरो बाउले त अहिलेसम्म
त्यो तेरो सोचाइ हो, त्यो तेरो सोचाइ हो, तैँले जे सोचे नि सोच है, तेरो सोचाइ।
कुरै होइन नि,